सोच्नुहोस् त, प्रज्ञाको एउटा झिल्को के त्यसले पुरै सभ्यतालाई जन्म दिन सक्छ? आज हामी मञ्जुश्रीको यही शक्तिशाली कथामा डुब्नेछौँ। उहाँको तरबारले पहाड मात्र काटेको होइन, एउटा जीवन्त संस्कृतिको जग नै बसालेको थियो।
हामी जुन सहरमा बस्छौं, जुन संस्कृतिमा हुर्किन्छौं, आखिर यो सबै कसरी बन्यो होला? के यो हजारौं वर्ष लगाएर बिस्तारै बिस्तारै बनेको हो कि कहिलेकाहीँ कुनै एउटै शक्तिशाली घटनाले सबै कुरा बदलिदिन सक्छ? यसको जवाफ साँच्चै नै आश्चर्यमा पार्ने खालको छ।
पत्याउनुहुन्छ? कहिलेकाहीँ सभ्यताको जन्म एउटा तरवारको प्रहारबाट पनि हुन सक्छ। हो, एउटै प्रहार जसले भूगोल मात्रै होइन, एउटा सिङ्गो जातिको भविष्य नै कोरिदिन्छ।
ल, हाम्रो कथाको सुरुवात हुन्छ आजको काठमाडौँ उपत्यकाबाट। तर एकछिन आँखा चिम्लेर कल्पना गरौँ त, आज जहाँ यति ठूला सहरहरू छन्, त्यहाँ कुनै बेला सहर थिएन। थियो त केवल एउटा विशाल रहस्यमयी ताल।
त्यो ताल चारैतिर हरिया पहाडले घेरिएको, जसलाई भनिन्थ्यो नागदह। र यसको गहिरो शान्त पानीभित्र शक्तिशाली नागहरू, मतलब सर्परूपी आत्माहरूको राज चल्थ्यो। त्यो उनीहरूकै संसार थियो।
अनि त्यो विशाल तालको ठिक बीचमा एउटा चमत्कार थियो। सोचौँ त, हजारौं पत्र भएको एउटा विशाल कमलको फूल र त्यसबाट निस्किरहेको थियो एउटा कहिले ननिभ्ने दिव्य ज्योति, स्वयम्भू प्रकाश।
अब त्यो प्रकाशको चमक, त्यो यति शक्तिशाली थियो कि त्यसले हजारौं किलोमिटर टाढा चीनको पवित्र वुताई पर्वतमा ध्यान गरिरहनुभएका एक बोधिसत्वको ध्यान खिच्यो। उहाँले त्यो ज्योति देख्नुभयो र बस मन्त्रमुग्ध हुनुभयो।
त्यो दिव्य ज्योतिसम्म पुग्नै पर्छ भन्ने अदम्य इच्छाले उहाँले आफ्नो प्रज्ञाको ज्वालामय तरबार उठाउनुभयो र एकै प्रहारमा चोभारको पहाडलाई चिर्नुभयो। कल्पना गरौँ त त्यो दृश्य। तालको पानी गर्जन गर्दै बाहिर बग्यो अनि युगौंपछि पहिलो पटक काठमाडौँको उर्वर भूमि संसार सामु देखियो।
आखिर को हुनुहुन्थ्यो त यस्तो चमत्कारी काम गर्ने ती महान व्यक्ति? उहाँ अरू कोही होइनन्, मञ्जुश्री हुनुहुन्थ्यो, प्रज्ञा अर्थात् परम ज्ञानका बोधिसत्व।
अब बोधिसत्व भनेको के हो त? सजिलोसँग बुझ्दा यस्तो सोच्नुहोस् न, कोही व्यक्ति ज्ञानको अन्तिम ढोकामा पुगिसक्यो, बुद्ध बन्न तयार छ, तर ऊ रोकिन्छ। किन? किनकि ऊ संकल्प गर्छ, जबसम्म सबै प्राणीहरू मुक्त हुँदैनन्, म यो ढोकाबाट भित्र छिर्दिन। हो, यही महान निस्वार्थ करुणा नै बोधिसत्वको पहिचान हो।
अनि प्रज्ञा नि? मञ्जुश्रीले प्रतिनिधित्व गर्ने प्रज्ञा भनेको किताब पढेर आउने ज्ञान मात्रै होइन। यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो त संसारको वास्तविक रूपलाई कुनै भ्रम, कुनै पनि पूर्वाग्रह बिना जस्ताको तस्तै देख्ने अलौकिक अन्तर्दृष्टि हो।
यही कारणले मञ्जुश्री महायान बौद्ध परम्परामा सबैभन्दा पुराना र महत्त्वपूर्ण बोधिसत्वहरूमध्ये एक मानिनुहुन्छ। उहाँलाई कुनै एउटा बुद्धको ज्ञान मात्र होइन, बरु सम्पूर्ण बुद्धहरूको सामूहिक प्रज्ञा, त्यसको एउटा साकार रूप मानिन्छ।
मञ्जुश्रीका शिक्षाहरूलाई बुझ्न उहाँसँग जोडिएका शक्तिशाली प्रतीकहरूलाई बुझ्नुपर्छ। ल आउनुहोस्, एक एक गरेर ती प्रतीकहरूको अर्थ खोलौं।
पहिलो, उहाँको दाहिने हातको त्यो ज्वालामय तरबार। त्यो कुनै हिंसाको लागि होइन है, त्यसले त हाम्रो मनभित्रको अज्ञानता र भ्रमको जालोलाई चट्ट काटिदिन्छ। अनि देब्रे हातमा कमलको फूलमाथि रहेको त्यो पुस्तक, त्यो हो प्रज्ञापारमिता सूत्र, जसले परम ज्ञानलाई जनाउँछ। र उहाँले सवारी गर्ने सिंह, त्यो के को प्रतीक हो? हो, त्यो प्रतीक हो कि प्रज्ञाले नै हाम्रो जङ्गली अनियन्त्रित मनलाई वशमा राख्न सक्छ।
तर एकछिन, मञ्जुश्रीलाई एउटै रूपमा मात्रै सोच्नुभयो भने त्यो अधुरो हुन्छ। उहाँको प्रकृति त ब्रह्माण्ड जस्तै विशाल छ, बहुआयामिक छ। आउनुहोस्, उहाँका केही फरक फरक रूपहरूलाई पनि चिनौँ।
एउटा प्राचीन सूत्रमा उहाँको विशालतालाई कति सुन्दर ढङ्गले वर्णन गरिएको छ, सुन्नुहोस् त। यसमा भनिएको छ कि उहाँका शरीरहरू त ब्रह्माण्डका कर्णहरू जस्तै अनगिन्ती छन् र उहाँ हरेक प्राणीलाई मद्दत गर्न फरक फरक लोकमा बुद्धकै रूपमा प्रकट हुनुहुन्छ।
त्यसैले त उहाँलाई सबै बुद्धहरूकी माता पनि भनिन्छ। किन? किनकि प्रज्ञा बिना कोही बुद्ध बन्नै सक्दैन। अनि अर्को रोचक कुरा, उहाँलाई सधैँ एक शाश्वत युवा राजकुमारको रूपमा देखाइन्छ। यसको सन्देश के हो? साँचो ज्ञान कहिल्यै पुरानो हुँदैन। अझ केही सूत्रहरूले त के भन्छन् भने उहाँ पहिले नै पूर्ण बुद्ध भइसक्नु भएको छ, तर हामीलाई मद्दत गर्न मात्र बोधिसत्वको रूपमा देखिनुहुन्छ।
र जब ठूलठूला बाधाहरू आउँछन् नि, तब उहाँ यमान्तक जस्तो क्रोधित रूप धारण गरेर मृत्युलाई समेत जित्नुहुन्छ।
अब मञ्जुश्रीको यो कथा नेपालको उपत्यकामा मात्रै सीमित छैन हे। उहाँको प्रज्ञाको प्रकाश त पूरा एसियाभरि फैलिएको छ र हरेक ठाउँमा उहाँलाई फरक फरक नाम र रूपमा सम्मान गरिन्छ।
जस्तै नेपालमा हेर्ने हो भने उहाँलाई सभ्यताका पिता मानिन्छ। चीनमा जाँदा उहाँ वेन्शोको नामले चिनिनुहुन्छ र पवित्र बुताई पर्वतको रक्षा गर्नुहुन्छ। त्यस्तै जापानमा उहाँ मोन्जोको रूपमा बुद्धको छेउमा बसेर प्रज्ञाको रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त, एउटै बोधिसत्व तर संस्कृति अनुसार कति फरक फरक, कति सुन्दर भूमिकाहरू।
ल, अब फेरि त्यहीँ फर्कौं जहाँबाट हाम्रो कथा सुरु भएको थियो, काठमाडौँ उपत्यका। अब हेरौं मञ्जुश्रीको त्यो एउटै तरबारको प्रहारले यहाँ कस्तो अमिट विरासत छोडेर गयो।
जब तालको पानी सबै सुक्यो, त्यो दिव्य ज्योति सहितको कमल कहाँ गयो होला? त्यो गएर एउटा डाँडामा अड्यो र आज ठिक त्यही पवित्र स्थानमा विश्वप्रसिद्ध स्वयम्भूनाथ स्तूप उभिएको छ, लाखौं मानिसका लागि आस्था र ज्ञानको केन्द्र बनेर।
तर मञ्जुश्रीको विरासत स्वयम्भूमा मात्रै सीमित छैन। उहाँले मञ्जुपत्तन नामको पहिलो सहर बसालेर सभ्यताको सुरुवात गर्नुभयो। ताल सुकेपछि विस्थापित भएका नागहरूलाई तौदह ताल दिएर प्रकृति र मानवबीचको सहअस्तित्वको एउटा सुन्दर उदाहरण दिनुभयो। अनि घरबारविहीन भएको छेपु नामको पौराणिक प्राणीलाई मन्दिरको रक्षक बनाएर सम्मान दिनुभयो। यसले के देखाउँछ? सबैभन्दा कमजोरलाई पनि संरक्षण दिनुपर्छ भन्ने सन्देश।
अन्त्यमा यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। यदि मञ्जुश्रीको प्रज्ञाको तरवारले एउटा विशाल ताललाई सभ्यताले भरिएको उपत्यकामा बदल्न सक्छ भने त्यही प्रज्ञाले हाम्रो मनभित्र रहेको अज्ञानता, डर र भ्रमको ताललाई के गर्न सक्ला? यो प्रश्नमाथि एकपटक विचार गरौँ त।